आज चाहिँ हामीले क्लास 12 को केमिस्ट्रीको अर्ग्यानिक केमिस्ट्री पोर्सनको च्याप्टर 2 हेलो एरिन्स स्टार्ट गर्छौँ। हामीले चाहिँ हेलो अल्केन जुन च्याप्टर 1 चाहिँ अलरेडी पढिसकेको छौँ। आज चाहिँ हेलो एरिन्स। अब हेलो एरिन्स भनेको चाहिँ छोटो टपिक हो, मिठो छ, छोटो मिठो छ है त। अब हेलो एरिन्स भनेको के हो भन्दाखेरि चाहिँ हेलो एरिन्स भनेको चाहिँ अरोमेटिक हाइड्रोकार्बन हैन, जुन अर्ग्यानिक कम्पाउन्ड हो जुन चाहिँ अरोमेटिक हाइड्रोकार्बनबाट डिराइभ भएको। अनि हेलो एरिन्स चाहिँ कसरी बन्छ भने त्यो अरोमेटिक हाइड्रोकार्बनमा चाहिँ यो जस्तै सपोज अरोमेटिक हाइड्रोकार्बन हैन, त्यसमा चाहिँ अब यहाँ चाहिँ hydrogen bond, hydrogen bond, hydrogen bond, hydrogen bond हुन्छ, हाइड्रोजन हाइड्रोजन हुन्छ हैन, हाइड्रोजन एटम्सहरू हुन्छ हैन। अब यहाँ दुई अथवा एक वा दुईभन्दा बढीहरू हाइड्रोजनलाई चाहिँ रिप्लेस गर्ने केले भन्दाखेरि हेलोजन एटमले। जस्तै यहाँ यो यहाँ त हाइड्रोजन हुन्छ, यो हाइड्रोजन चाहिँ रिप्लेस गरेर चाहिँ यहाँ के गर्ने त हेलोजन थप्ने। हेलोजन भनेको क्लोरिन, ब्रोमिन र फ्लोराइन हैन। जस्तै यो सपोज यो benzene, this is a benzene. अब यो बेन्जिनलाई एउटा हाइड्रोजन एटम रिमुभ गरेर अनि हेलोजन एटम एड गरेर चाहिँ के भयो नि त हेलो एरिन्स बन्यो एक्स, बुझ्नुभयो? यसलाई भन्छ हेलो एरिन्स, यो भन्छ एरिन हैन। अब क्लासिफिकेसन हेलो एरिनमा चाहिँ दुईटा एउटा टाइप्स हुन्छ। अब यदि एरल हेलाइड पनि भन्छ यसलाई। यदि एरल हेलाइड चाहिँ हेलोजन चाहिँ डाइरेक्ट के अरे उस बेन्जिन रिङसँग डाइरेक्ट बोन्डेड छ भने यसलाई भन्छ, यो एउटा टाइपको हुन्छ हैन। जस्तै यो क्लोरोबेन्जिन, यो सिएल हुन्छ भने यो क्लोरोबेन्जिन हुन्छ। अनि एउटा हुन्छ अब साइड चेनमा के अरे साइडमा के अरे हेलोजन चाहिँ साइड चेनमा चाहिँ बोन्डेड हुन्छ कि, त्यस्तोलाई चाहिँ हामीले के भन्छ त हेलो एरिन भन्दैन। जस्तै इक्जाम्पल्समा CH2Cl C Cl छ नि, CH2Cl हो, यसलाई चाहिँ हामीले चाहिँ बेन्जोइल क्लोराइड भन्छ। तर यो चाहिँ हेलो एरिन होइन, किनभने यो डाइरेक्ट एट्याच हुनुपर्छ यो बेन्जिन रिङसँग, तर छैन। सो साइड चेनमा छ भनेपछि चाहिँ यो होइन भन्ने बुझ्ने। अब नोमेनक्लेचरमा चाहिँ फर्स्टमा चाहिँ यदि होइन, यदि सबै यो भनौँ, अब इक्जाम्पल लिएर बुझाउने। यदि हेलोजन एटम चाहिँ होइन डाइरेक्टली अरोमेटिक रिङ हो नि त, यो डाइरेक्टली अरोमेटिक रिङको डाइरेक्टली यहाँ चाहिँ के छ हेलोजन एटम चाहिँ डाइरेक्टली बोन्डेड छ भने चाहिँ त्यो चाहिँ कसरी नाम राखिन्छ, हेलो प्लस एरिन गरेर नाम राखिन्छ, हेलो एरिन है त। अब जस्तै यो भयो, यहाँ क्लोरो छ भनेपछि यो क्लोरिन भन्ने बित्तिकै के भन्ने त हामीले क्लोरोबेन्जिन भन्ने। सपोज यहाँ आई छ भनेपछि आयोडोबेन्जिन भन्ने। यदि हामीले यहाँ बिआर राख्यो भने त ब्रोमोबेन्जिन भन्ने, त्यो एउटा नोमेनक्लेचर भयो। अब एउटा पार्टको चाहिँ के भने यदि दुई वा अब दुई अथवा त्यो पोजिसन अनुसार चाहिँ दुई तिन अथवा सेम हेलोजन एटम्सहरू अथवा फरक फरक हेलोजन एटम्सहरू भयो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यदि हेलोजन एटम्स भनेको अब यहाँ पनि सिएल छ, यहाँ पनि सिएल छ, अथवा यहाँ नि सिएल, यहाँ नि सिएल होइन, यहाँ नि सिएल भयो भने चाहिँ के भन्ने भन्दाखेरि चाहिँ अब हामीले यो त बेन्जिन रिङ भयो भन्दाखेरि यसलाई हामीलाई एउटा नाम राख्ने, यो सेकेन्ड, यो first position, second position, third position, fourth position, fifth position, six position गर्दा पनि हुन्छ अथवा यसरी गर्दा पनि हुन्छ, सरी, अथवा यसरी यो first position, second position, third position, fourth position, fifth position, six position जे गर्दा पनि हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ यो सेकेन्ड र सिक्स पोजिसनमा भएकोलाई चाहिँ अर्थो पोजिसन भन्छ होइन। आइपिसी नेममा चाहिँ यसलाई अर्थो पोजिसन, यो थर्ड र फिफ्थमा भएको, यो थर्ड र फिफ्थमा भएकोलाई चाहिँ के अरे अर्थो मेटा पोजिसन भनिन्छ होइन। अनि यसलाई चाहिँ के भन्छ त? प्यारा पोजिसन भनिन्छ। यो फोर्थलाई चाहिँ प्यारा पोजिसन भनिन्छ होइन। वान र फोर्थलाई चाहिँ प्यारा पोजिसन भनिन्छ भन्दाखेरि चाहिँ अब हाम्रो नेम गर्दा नि हुन्छ। टू यो अथवा यो अर्थो पोजिसनमा भएको कारणले गर्दाखेरि चाहिँ ओ गर्ने, अनि डाई दुईवटा छ नि त, दुईवटा क्लोरो छ नि त, डाइक्लोरो बेन्जिन भन्ने। अब यहाँ चाहिँ यो 1 2 3 4 भनेपछि के केमा छ त? क्लोरोबेन्जिन एकमा छ होइन, अनि दुईमा छ, अनि तिनमा छ भनेपछि कतिवटा छ? तिनवटा छ। तिनवटा छ भने ट्राइक्लोरो बेन्जिन भन्ने। यसरी एउटा टाइपको नेम रियाक्सन गर्ने नोमेनक्लेचर भयो। अब सीमा चाहिँ यदि एउटा रिङमा चाहिँ के, यदि रिङमा चाहिँ एउटा ग्रुप अलरेडी प्रेजेन्ट छ होइन, अनि त्यसपछि त्यसमा चाहिँ अब त्यसको स्पेसल नेम हुन्छ। जस्तै यहाँ यसरी राख्यो भने चाहिँ यसको नाम टौलिन हो, यसको नाम टौलिन हो होइन। अब यदि यसमा साइड चेन्जमा अर्को हेलोजन एटम एड भएको छ भने यसको नाम के राख्ने त भन्दाखेरि चाहिँ यो के, यो कति पोजिसनमा छ? यो 1 2 3, 3 पोजिसनलाई के भन्छ? मेटा, मेटा होइन, 3 पोजिसनलाई के भन्छ? मेटा भनिन्छ। भनेपछि यम क्लोरोबेन्जिन भन्दा नि, ए यम क्लोरोटोलिन भन्दा नि हुन्छ, अथवा तिनटै नाम भने फर्स्टमा चाहिँ यम भनेपछि यो फर्स्ट सेकेन्ड यो थर्ड भनेपछि यो मेटा पोजिसन भनेपछि यम भयो। अनि त्यसपछि यो के छ त? क्लोरो छ होइन, भनेपछि एम क्लोरोटौलिन भयो। अथवा अर्को यो चाहिँ आइयुपिसी भयो। अब यो चाहिँ कमन नेममा चाहिँ के भन्छ भने 1 2 3 भनेपछि 3 ह के छ त? क्लोरोबेन्जिन, ए क्लोरोटाउलिन। हामीले चाहिँ आइयुप्याक नेममा चाहिँ त्यही मेटा अर्थो प्यारा भनेर लेख्नुपर्ने हुन्छ। 1 2 भनेर चाहिँ लेख्न, यो चाहिँ कमनमा लेख्ने हो। अब यहाँ चाहिँ के भने 1 2 3 4 भनेपछि यो 4 भनेको के हो त? प्यारामा हुन्छ नि त, भनेपछि पी क्लोरोटाउलिन हो। यसको स्पेसिफिक नेम त के हो त? टाउलिन हो नि त, टिओ टी टाउलिन होइन। अथवा यो 4 क्लोरो टाउलिन भनेर भनिन्छ। अब यदि अब त्यो हाम्रो जुन यस्तो उसमा एक ग्रुपमा यदि त्यो ग्रुपमा चाहिँ डिफ्रेन्ट अथवा नन गिभन होइन, स्पेसल नेमहरू चाहिँ त्यो मलिक्युलको नन गिभन छ, हामीलाई थाहा छैन भनेपछि चाहिँ त्यसको पोजिसन चाहिँ त्यो ग्रुपको पोजिसन चाहिँ अब हामीले चाहिँ प्रायोरिटी अनुसार राख्ने कि प्रायोरिटीमा अब त्यो सब्सटिट्युसनहरूको नेम चाहिँ के हुन्छ, अल्फाबेटिक अर्डरमा हुन्छ कि सब यसलाई सिओएस चाहिँ सिओएसलाई फर्स्टमा प्रायोरिटी अर्डरमा राख्ने भन्ने हुन्छ होइन। अनि SO3H हुन्छ, अनि त्यसपछि सिएचओ हुन्छ, त्यसपछि ओएच हुन्छ, त्यसपछि NH2 हुन्छ, अनि एक्स हुन्छ, अनि NO2 हुन्छ, अनि आर हुन्छ कि। यसलाई चाहिँ प्रायोरिटी अर्डरमा राख्ने भन्ने हुन्छ कि सबसेभन्दा प्रायोरिटी अर्डर सिओएस, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो मा राख्नुपर्छ। जस्तै होइन, अब हामीले यसलाई चाहिँ सबसेभन्दा अब त्यो यहाँ मध्येमा अब यो क्लोरो नाइट्रो भन्दा सबसेभन्दा अगाडि के आउँछ? ओएच आउँछ। भनेपछि अब हामीले चाहिँ यसलाई चाहिँ फङ्सनल ग्रुप माने जस्तै मान्नु पऱ्यो होइन, यसलाई चाहिँ प्रायोरिटी अर्डरमा राख्नु पऱ्यो ओएच भनेपछि। यति अब हामीले यो मात्रै नराखिकन यो बेन्जिन रिङमा ओएच राख्यो भने हामीले के भन्छ? यसलाई फेनोल भन्छ होइन।
यसलाई फेनोल भन्छ। बुझ्नु भने यसलाई के भन्छ? फेनोल भन्छ। अब हामीले यतिलाई चाहिँ फेनोल मान्नु पऱ्यो कि यसलाई चाहिँ फर्स्ट अब फङ्सनल ग्रुपमा यसलाई राख्नु पऱ्यो भने चाहिँ यसलाई फर्स्टमा प्रायोरिटीमा राख्नु पऱ्यो। राख्नु परेपछि यो के भन्छ? प्रायोरिटीमा राखिसकेपछि यसलाई 1 भन्छ, यसलाई 2 भन्छ, यो 3 भन्छ। भनेपछि यो चाहिँ के अर्थो पोजिसनमा छ, यो चाहिँ के त प्यारा पोजिसनमा छ। भनेपछि चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ सब्सटिट्युट मानिदिने, क्लोरो र नाइट्रोलाई चाहिँ सब्सटिट्युट मानिदिने। यसलाई चाहिँ के भन्छ? मेन फङ्सनल ग्रुप भन्छ अथवा यो प्रायोरिटी अर्डरमा राखेको। त्यसैले यो चाहिँ 1, यो 3, ए 2, यो 1 हो, यो 2 हो, 3 4 भनेपछि 2 र 4 चाहिँ के हो त? सब्सटिट्युट हो भन्दाखेरि त अब फर्स्टमा क्लोरो आउँछ कि नाइट्रो आउँदा भन्दाखेरि चाहिँ अल्फाबेटिक अनुसार चाहिँ क्लोरो अगाडि भएको कारणले चाहिँ 2 क्लोरो अनि 4 नाइट्रो फेनोल भयो। अनि यति भनेको चाहिँ के हो त? फेनोल हो। बुझ्नुभयो? अब जस्तै अब अर्को इक्जाम्पल पनि दिउँ, के दिउँ? यो सबै यहाँ अल्काइल ग्रुप एट्याच छ होइन, सबै यहाँ अल्काइल ग्रुपमा छ। अब प्रायोरिटी अर्डरमा अघिको मैले भन्नुभएको अर्डरमा सबसे अगाडि के आउँछ? यो छैन भने यो छैन, यो छैन, यो छैन, यो छ होइन, एक्स छ भनेपछि यो हामीले एक्सलाई मान्नु पऱ्यो। भनेपछि यो बेन्जिन रिङमा बिआर जोड्यो भने के हो त? यो ब्रोमोबेन्जिन होइन, यो ब्रोमोबेन्जिन हो। अब यसलाई फर्स्टमा प्रायोरिटी अर्डरमा राख्नु पऱ्यो भनेपछि यो मेन फङ्सनल भयो। अनि त्यसपछि यो 1 यता गर्दैन त, यताबाट गर्दैन चाहिँ यो 1, यो 2, यो 3 भनेपछि 2, यो 1 भनेपछि 2 3 4 5 6 भनेपछि यो 2 4 र 6मा चाहिँ के छ? मिथाइल ग्रुप जोडेको छ कि। भनेपछि 2 4 6 कतिवटा मिथाइल? तिनवटा, भनेपछि ट्राई मिथाइल। अनि त्यसपछि यो टोटल के हो त? ब्रोमोबेन्जिन। नोमेनक्लेचर यति नै। अब जिएमपीमा general method of preparation of haloarenes। अब यसमा चाहिँ फर्स्टमा चाहिँ बाई डाइरेक्ट हेलोजेनेसन गरिदिने। अब बेन्जिनलाई डाइरेक्ट हेलोजेनेसन गर्ने, के अरे एनहाइड्रस AlCl3 अथवा FeCl3 गऱ्यो भने चाहिँ क्लोरोबेन्जिन बन्यो। बेन्जिन BN CHLO chlorobenzene अनि HCl भयो। यदि ब्रोमोबेन्जिन बनाउनु छ भने यहाँ नि Br2 लेख्ने अनि FeBr3 लेख्ने। तर के हुनुपर्छ? रुम टेम्परेचर हुनुपर्छ है त, रुम टेम्परेचर तर डार्कमा हुनुपर्छ। त्यसै गर्दा हाइड्रोजनेसनबाट पनि के भन्दा हेलो एरिन बन्यो। अनि त्यसपछि अब अर्को चाहिँ बेन्जिन डाइजियम क्लोराइडबाट चाहिँ डाइजो स्यान्टी गट्टा भन्ने हुन्छ। क्लोराइड भन्नुहुन्छ कि हामीले चाहिँ तिनवटा जान्नुपर्छ यसमा, डाइजो अनि स्यान्डी अनि गट्टा भन्ने हुन्छ है। डाइजो भने डाइजेनम, अब डायोजेनेसन रियाक्सन, अनि स्यान्डी भने स्यान्डमेयर रियाक्सन, गट्टामेयर रियाक्सन। अब डायोजिनेसन, डायोजोनाइटेसन के हो यसको नाम पनि कस्तो डायोजोनाइटेसन। त्यो रियाक्सन भनेको चाहिँ के हो भने जब एनिलिनलाई होइन एनिलिन, अब एनिलिनलाई होइन नाइट्रस एसिडसँग रियाक्ट गरिदिने कि, अब नाइट्रस एसिड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ NaNO2 र HCl है त बाट बनेको होइन, नाइट्रस एसिड बनेको होइन। अब रुम टेम्परेचर एट एबाउट भनेको 0.5 डिग्री सेल्सियसमा यसले चाहिँ बेन्जिन डायजोनियम क्लोराइड दिन्छ कि। यसले चाहिँ के गर्छ? बेन्जिन डायजोनियम क्लोराइड दिन्छ, क्लोराइड दिन्छ, प्रोडक्टमा आउँछ। अनि यही रियाक्सनलाई चाहिँ डायोजिनेसन रियाक्सन भनिन्छ। जस्तै यो एलिनिनमा, एलिनिन भनेको चाहिँ यहाँ NH2 हुनुपर्छ। अब यसलाई चाहिँ नाइट्रस एसिडसँग, जुन चाहिँ HNO2 भनेको चाहिँ NaNO2 plus HClबाट बनेको, HNO2बाट चाहिँ 0देखि 5 डिग्री सेल्सियसमा होइन हिट गरेर चाहिँ के गर्ने त? यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ N2Cl भन्छ कि N2H2 भन्छ। यो चाहिँ डाइजोनियम बेन्जिन डाइजोनियम क्लोराइड बन्यो। हो, यही रियाक्सनलाई चाहिँ डाइजोनेसन रियाक्सन भनेर भनिन्छ। डाइजो सक्यो। अब स्यान्डमेयर भयो होइन। स्यान्डमेयर भनेको यही डायजोनियम क्लोराइडलाई CuCl HClसँग गऱ्यो भने चाहिँ क्लोरोबेन्जिन बन्छ। N2। यो चाहिँ BDC, benzene diazonium chloride, Cu2Cl2सँग HClसँग रियाक्ट गऱ्यो भने चाहिँ क्लोरोबेन्जिन बन्छ। यसलाई भन्छ स्यान्डमेयर रियाक्सन। अनि फेरि यही बेन्जिन डायजोनियम क्लोराइडलाई, बिडिसीलाई CuHClसँग गऱ्यो भने फेरि के बन्छ? क्लोरोबेन्जिन बन्छ। CHLO chlorobenzene बन्छ। यसलाई भन्छ गट्टामेयर रियाक्सन, गट्टामेयर रियाक्सन। यति हो प्रिपेरेसन अफ क्लोरोबेन्जिन। अब physical properties of haloarenes. अब सोलुबिलिटीको कुरा गरौँ भने सोलुबिलिटी हुनको लागि हाइड्रोजन बोन्ड फर्म हुनु पर्यो, तर क्लोरोबेन्जिनमा हाइड्रोजन बोन्ड फर्म हुँदैन, त्यसको कारणले गर्दा चाहिँ इन्सोलुबल हुन्छ। हाइड्रोजन बोन्ड फर्म हुँदैन है, जसको कारणले गर्दा सोलुबिलिटी हुँदैन। अब बोइलिङ पोइन्टको हिसाब गरौँ भने अब जसको मलिकुलर मास बढी हुन्छ त्यसले बोइल गर्नको लागि त त्यो मलिक्युल्सहरू टुक्राउनु पर्छ होइन। टुक्रिनको लागि त बोइल गर्ने हो नि त, उम्ली भ्यापरमा चेन्ज हुने हो नि त। भ्यापरमा चेन्ज हुनको लागि त अब जसको मलिकुलर मास बढी भयो त्यसलाई चाहिँ बोइल गर्नको लागि, भ्यापरमा चेन्ज गर्नको लागि बढी टाइम टेक्स गर्नु पर्यो। त्यसैले चाहिँ जसको मलिकुलर मास बढी हुन्छ त्यसलाई चाहिँ त्यसको चाहिँ के हुन्छ? बोइलिङ पोइन्ट बढी हुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ बोइलिङ पोइन्ट चाहिँ कसको धेरै बढी हुन्छ त? अफकोर्स आयोडोको हुन्छ, त्यसपछि ब्रोमोको हुन्छ, त्यसपछि क्लोरोको हुन्छ। हैन। अब तर आइसोमेरिक हेलोअरिनमा होइन, आइसोमेरिक हेलोअरिनमा चाहिँ के हुन्छ भने जस्तै यो क्लोरोबेन्जिन यो मेटामा छ होइन, यो मेटामा भनेपछि मेटा डाइक्लोरो बेन्जिन भयो। अनि यो केमा छ? यो अर्थोमा छ भनेपछि यो अर्थोमा डाइक्लोरो बेन्जिन। अनि यो केमा छ? प्यारामा छ भनेपछि यो प्यारामा चाहिँ बोइलिङ पोइन्ट बढी हुन्छ। अब यो तिनटैमा मेटामा बोइलिङ पोइन्ट बढी हुन्छ कि अर्थोमा कि प्यारामा भन्दाखेरि चाहिँ प्यारामा चाहिँ बोइलिङ पोइन्ट बढी हुन्छ। किन भन्दाखेरि चाहिँ यो चाहिँ सिमेट्रिकल भयो हैन, यसमा चाहिँ सिमेट्रिकल स्ट्रक्चर भएको कारणले गर्दाखेरि जसले चाहिँ क्रिस्टल ल्याटिस चाहिँ which leads to more packing in the crystal lattice भन्छ कि, जसको कारणले गर्दाखेरि चाहिँ सिमेट्रिकल स्ट्रक्चर भएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ बोइलिङ पोइन्ट बढी हुन्छ। त्यसपछि प्यारामा, त्यसपछि अर्थोमा अनि बल्ल लास्टमा मेटामा हुन्छ के अरे बोइलिङ पोइन्ट बढी हैन। सो अब प्यारा अर्थो मेटा भन्ने चाहिँ हामीले चाहिँ यो बोइलिङ यसको बेलामा यो काम गर्दाखेरि चाहिँ यो याद गर्नुपर्ने हुन्छ। अब सब्स्टिट्युसन हैन, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा चाहिँ हेलो एरिन्स चाहिँ एकदम धेरै लेस रियाक्टिभ हुन्छ अरे। किन भन्दाखेरि चाहिँ वाइ भन्दाखेरि चाहिँ कुनै अब रिजनहरू छैन। फर्स्टमा रिजन चाहिँ के हुन्छ भने रिजोनेन्स स्टेबिलाइजेसन हुन्छ। किन? Due to the electron withdrawal by benzene ring. सेकेन्डमा different hybrid states of the carbon atom. थर्डमा polarity of the CX bond. यो तिनवटा रिजनको कारणले गर्दाखेरि चाहिँ हेलोएरिन्स चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसनमा चाहिँ लेस रियाक्टिभ छ। अब यसको कुरा गर्दा भन्दाखेरि resonance stabilization due to electron withdrawal by benzene, त्यसको लागि हामीलाई चाहिँ रेजोनेन्स स्ट्रक्चर बनाउनु पर्छ है त क्लोरोबेन्जिनको। हेलोजन छ हैन, यो यहाँ छ, यहाँ छ, यहाँ छ। अनि यो इलेक्ट्रोन यहाँ आयो रे, यहाँ आएर बोन्ड बनायो रे भनेपछि यहाँ त कतिवटा, यहाँ एउटा दुईवटा तिनवटा चार पाँचवटा बोन्ड भयो, तर पाँचवटा बोन्ड त कहिले पनि हुँदैन। सो यहाँको एउटा बोन्ड चाहिँ कहाँ गयो त? यहाँ गयो रे, बुझ्यो नि। अब अलिक ठुलो बनाउँछु, यस्तो हुनुपर्छ। अब यहाँ भइसकेपछि यहाँ त पार्सियली डबल बोन्डेड हुन्छ, यहाँबाट इलेक्ट्रोन गइसकेपछि पोजिटिभ भयो। अनि त्यसपछि यहाँको बोन्ड यहाँ आयो भने त यहाँ त बढी भयो। सो यहाँको बढी भएको चिज त फेरि कहाँ गयो त? यहाँ गयो त, यहाँ यस्तो हुन्छ होइन। यहाँको इलेक्ट्रोन यहाँ गयो, यो बिचमा गयो, ठ्याक्कै यहाँ गयो। यहाँ गइसकेपछि चाहिँ फेरि यहाँ त हामीसँग अलरेडी हुन्छ नि त, फेरि यहाँको कहाँ गयो त? यहाँ गयो, यो प्यारामा गयो। बुझ्नुभयो? सजिलो छ। अब फेरि एउटा दुइटा यहाँ अट्दैन के भयो, यहाँ डबल बोन्डेड छ, एज it is नै हो।
अब यहाँबाट त इलेक्ट्रोन यहाँ गएको थियो होइन, यहाँ गएको छ भने यहाँ एउटा नयाँ बोन्ड फर्मेसन भयो, भयो होइन, भयो। अब यहाँको यहाँ गएपछि चाहिँ यहाँ बढी भयो, यस्तो वाला भयो। अब हामीसँग त यहाँ पनि छ नि, पहिलाकै हो नि त। यहाँ छ भनेपछि चाहिँ यहाँको कहाँ जान्छ, यहाँको कहाँ जान्छ, यहाँको यहाँ जान्छ होइन, यहाँ जान्छ। फेरि यहाँको कहाँ जान्छ, यहाँको यहाँ जान्छ। यो सेकेन्ड स्ट्रक्चर, यो थर्ड स्ट्रक्चर होइन, यो लास्ट। अब यो फोर्थ स्ट्रक्चर यहाँ अलरेडी बन्यो। अब यहाँको यहाँ गएपछि यहाँ पनि बन्यो, बन्यो कि बन्यो, यहाँ बन्यो। बनिसकेपछि अब यहाँ आइसकेपछि यहाँ बढी भयो, यहाँ आयो। यहाँ आइसकेपछि यहाँ आइसकेपछि होइन, यहाँको फेरि कहाँ गयो, यहाँ आयो, यहाँ आयो टुप्लुक्कै। अनि त्यसपछि यहाँको फेरि कहाँ गयो, यता गयो, गयो कि गएन, गयो। फेरि फोर्थमा, फिफ्थमा यहाँ बन्यो एउटा, एउटा यहाँ बन्यो। अब यो यहाँ गइसकेपछि यहाँ बन्यो, यहाँ पनि पहिलाको जस्तो भयो। यो फिफ्थ, यो रेज, यो आइबी, यो चाहिँ फिगर चाहिँ के चाहिँ यो फिगर चाहिँ रेसोनेटिङ स्ट्रक्चर। यो रेसोनेटिङ स्ट्रक्चरले चाहिँ, यो रेसोनेटिङ स्ट्रक्चर बनाउन आउनुपर्छ है, मैले बनाए जस्तो यस्तो राम्रो तरिकाले बनाउनु पर्छ। अझ मैले भन्दा राम्रो बनाउँछ त कोही बात नै, यो चाहिँ बनाउन जान्नु पर्यो, अनिवार्य इक्जाममा सधैँ आइरहन्छ। अब रेजोनेटिङ स्ट्रक्चरले के भन्यो त, यो स्ट्रक्चर सेकेन्ड, स्ट्रक्चर थर्ड अनि होइन स्ट्रक्चर फोर्थले के भन्छ, यहाँ चाहिँ यहाँ के देखाएको छ भने चाहिँ यहाँ चाहिँ फेरि सिएक्स बोन्डमा पनि के छ त, यो पार्सियली डबल बोन्ड छ कि छैन, यहाँ डबल बोन्ड छ कि छैन भनेपछि स्ट्रङ्गेर भयो कि भएन, भयो। अनि जसको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ रेजोनेन्सको कारणले गर्दाखेरि चाहिँ यो के भयो त, न्युक्लियोफिलिक सब्सटिट्युसन चाहिँ लेस रियाक्टिभ भयो, किनभने यो मजाले बोन्डेड भएछ क्या। अब जस्तै अब the contributing structure second, third and fourth indicates that होइन CX bond has partial double bonded होइन, छ कि छैन, पार्सियल डबल बोन्डेड छ नि त, हामीले देखेको अनुसार पार्सियल डबल बोन्डेड छ होइन, पार्सियल डबल बोन्डेड छ होइन। एज अ रिजल्ट के भन्छ, CX bond in halobenzene is shorter and stronger छ, सर्टर एन्ड स्ट्रङ्गर छ as compare to the CX bond in alkyl halide. Alkyl हेलाइडको भन्दा यसमा त अब यसमा त डबल बोन्डेड पनि भयो, अझ सर्टर पनि भनेपछि त स्ट्रङ भयो नि त। अनि स्ट्रङ भइसकेपछि त क्लेभेज हुनको लागि, अब क्लेभेज हुनको लागि भने छुट्याउनको लागि त सिएक्स बोन्ड त हेलोबेन्जिनमा त गाह्रो भयो, जसको कारणले गर्दाखेरि गाह्रो भइसकेपछि के भयो त, न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सनमा लेस रियाक्टिभ भयो। अब बोन्ड चुडिनै गाह्रो लाग्छ, गाह्रो हुन्छ भने अब त्यो त लेस रियाक्टिभ भयो भने त अब इजिली चुडिन्छ, इजिली क्लेभेज हुन्छ भने पो त्यो के भयो त, इजिली क्लेभेज हुन्थ्यो भने, इजिली अब बोन्ड ब्रेक हुन्थ्यो भने भए पो त्यो मोर रियाक्टिभ भन्ने बुझिन्छ त। अब यहाँ त हेर्नु न, रेजोनेन्सको कारणले गर्दाखेरि त मजाले यहाँ त डबल बोन्डेड छ सिएक्स बोन्डमा त, अनि सर्टर पनि छ, जसको कारणले गर्दाखेरि चाहिँ बोन्ड ब्रेक हुनको लागि एकदम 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 धेरै गाह्रो हुने भएको कारणले गर्दा चाहिँ के रहेछ, लेस रियाक्टिभ रहेछ। सो एउटा चाहिँ रिजन के रहेछ त, resonance stabilization due to electron withdrawal by benzene ring भन्ने एउटा भयो। अब सेकेन्डमा के भन्यो, सेकेन्डमा चाहिँ के थियो हाम्रो, Different hybrid state of the कार्बनको।
अब different hybrid state of the carbon। अब हेलो अल्केनमा होइन, अब हेलो अरिनको कुरा गरौँ अथवा हेलो बेन्जिनको कुरा गरौँ। अब हेलो अल्किनमा हेलोजन ह्याभिङ कार्बन एटम भनेको चाहिँ हेलो बेन्जिनमा चाहिँ के हुन्छ भने त sp2 hybridise हुन्छ, यहाँ sp2 hybridise हुन्छ होइन। हाइब्रिडाइज नै लेखौँ केमा, हेलो बेन्जिनमा, हेलो एरिनमा। अनि sp3 hybridise हुन्छ अल्काइल हेलाइड हेलो अल्केनमा। अब sp2 hybridise हुन्छ नि, यो sp2 hybridise चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हुन्छ कि योभन्दा यो मोर इलेक्ट्रोनेगेटिभ हुन्छ, योभन्दा यो मोर इलेक्ट्रोनेगेटिभ हुन्छ। The sp2 hybrid negative sp3 hybridize। sp2 hybridise भन्दा sp3 हाइब्रिडाइजमा sp2 hybridise is more electronegative, जसको कारणले गर्दाखेरि चाहिँ sp2 hybridise more electronegative बढी भयो भने चाहिँ यसमा चाहिँ के हुन्छ, यसले चाहिँ कार्बन एटमलाई चाहिँ जुन इलेक्ट्रोन पेयर छ नि तिनीहरू चाहिँ स्ट्रङली चाहिँ के गर्छ त, यसले चाहिँ होल्ड गर्छ कि इलेक्ट्रोन पेयरहरूलाई चाहिँ मोर स्ट्रङली हेल्ड गर्छ, होल्ड गर्छ। अनि मोस्ट स्ट्रङली होल्ड गर्छ जुन छुट्नु नै दिँदैन, त्यो बोन्ड ब्रेकै हुँदैन दिँदैन कि। अनि बोन्डै ब्रेक हुन दिँदैन भनेपछि के भयो त, रियाक्टिभिटी कम हुने भयो, जसको कारणले गर्दाखेरि चाहिँ हेलो अल्केन, जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, हेलो एरिनमा के भन्छ क्लेभेज हुनको लागि गाह्रो पनि भयो नि त, त्यो एउटा रिजन भयो क्या। अब यसले चाहिँ के गर्छ त, लेस रियाक्टिभिटी हुने भयो, बोन्ड ब्रेक हुन नदिएपछि त रियाक्टिभिटी लेस हुने भयो। अनि अर्को छ polarity। Polarity of CX bond। Hello अल्किनमा होइन, सिएक्स बोन्ड भनेको हेलो अल्किनमा चाहिँ अब अलि मोर पोलार हुन्छ कि त्यसको भन्दा, यसमा चाहिँ मोर पोलार हुन्छ होइन हेलो अल्किनमा, किनकि यसको बोन्ड लेन्थ हुन्छ नि सिएक्स बोन्डको चाहिँ हेलो अरिनमा चाहिँ सर्टर हुन्छ सिएक्सको बोन्डभन्दा। त्यसैले चाहिँ greater the polarity of the more is the reactivity कि जसको अब एउटा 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 यस्तो छ कि के एउटा के भने ग्रेटर the polarity of the bond। एउटा चाहिँ जसको greater the polarity of the bond, बोन्डको polarity बढी छ भने त्यहाँ रियाक्टिभिटी पनि बढी हुन्छ भन्ने हुन्छ कि, जुन चाहिँ हेलो अल्केनमा छ। हेलो एरिनमा छ यसको बोन्ड के छ भने पोलारिटी पनि के अरे हेलो अल्किनको भन्दा कम छ, अनि त्यसपछि बोन्ड पनि के छ सर्टर छ होइन हेलो अरिनमा त, जसको कारणले गर्दाखेरि पोलारिटी छैन, जसको कारणले गर्दाखेरि चाहिँ रियाक्टिभिटी पनि छैन। सो यो तिनवटा कारणले गर्दाखेरि चाहिँ न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन चाहिँ हेलो एरिन्समा एकदम लेस के अरे न्युक्लियोफिलिक सब्सटिट्युसन चाहिँ एकदम गाह्रो रहेछ, भनेको लेस रियाक्टिभ रहेछ भनेर बुझ्यौँ। अब हामीले अब न्युक्लियोफिलिक सब्सटिट्युसन हेलो एरिन्समा डिफिकल्ट छ अल्काइल हेलाइडमा भन्दा।
त्यही पनि अब हामीले ड्रास्टिक कन्डिसनमा भन्दाखेरि चाहिँ क्याटलिस्ट होइन, क्याटलिस्ट युज गरेर हाई प्रेसर एन्ड हाई टेम्परेचरमा चाहिँ हामीले चाहिँ के गर्न सक्छ, न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन गर्न सकिन्छ भनेर भन्छ। सो न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन पनि ड्रास्टिक कन्डिसनमा गर्न सकिन्छ रहेछ। सो एउटा चाहिँ न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सनमा अब हामीले लागौँ भने त रिप्लेसमेन्ट अफ हाइड्रोक्साइड। कति गर्मी हो। अब यसमा चाहिँ chlorobenzene on heating with aqueous NaOH at 350 degree Celsius under 300 atm sodium phenoxide is formed होइन। फर्स्टमा चाहिँ सोडियम फेनोक्साइड बन्छ, अनि त्यसपछि which on acidification gives phenol रे। अब यो न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन त यसमा होइन ड्रास्टिक कन्डिसनमा मात्र हुन्छ भनेको थियो नि त। सो हामीले चाहिँ 300 एटमोस्फेरिक प्रेसरमा र 350 डिग्री सेल्सियसमा चाहिँ क्लोरोबेन्जिन एन्ड एक्वस एनओएचसँग ट्रिटेड गरायो भने बल्ल फर्स्टमा चाहिँ सोडियम फेनोक्साइड बन्छ, त्यसपछि बल्ल डाइल्युट एचसिएल गरेर एडिसिफिकेसन गऱ्यो भने चाहिँ बल्ल फेनोल बन्दो रहेछ, जुन चाहिँ यो चाहिँ जसलाई चाहिँ यसलाई डाउस प्रोसेस पनि भन्छ। यो चाहिँ फेनोल बनाउने प्रोसेस हो नि त, यो चाहिँ डाउस प्रोसेस पनि भन्छ। नेम रियाक्सनमा डाउस प्रोसेस भन्यो भने यो लेख्नुपर्छ। यसलाई के पनि भनिन्छ अरे, डाउस प्रोसेस भनिन्छ। This is called Dow's process. अब सेकेन्डमा एमिनो ग्रुपलाई अब यसलाई पनि क्लोरोबेन्जिनलाई एक्वेस NH3सँग क्युप्रस अक्साइडको प्रेजेन्समा 60 एटमोस्फेरिक प्रेसर र 200 डिग्री सेल्सियसमा ट्रिटेड गरायो भने बल्ल के भन्दो रहेछ, एनिलिन भन्दो रहेछ। न्युक्लियोफिलिक सब्सटिट्युसनमा चाहिँ यिनीहरू चाहिँ लेख्नु, रियाजेन्टहरू चाहिँ लेख्नुपर्छ, किनभने न्युक्लियोफिलिक सब्सटिट्युसन भनेको हुँदैन भने, तर एट ड्रास्टिक कन्डिसनमा चाहिँ हामीले गराएको भनेर भने नि त। सो हामीले चाहिँ यो सबै लेख्नुपर्छ। 60 atm 200 degree Celsius in the presence of cuprous oxide होइन, when chlorobenzene is treated with ammonia होइन, it gives aniline. अझै सब्सटिट्युसन चाहिँ साइनो ग्रुप। अब यसमा चाहिँ फेरि क्लोरोबेन्जिनलाई केसँग, क्युप्रोसाइनाइडसँग, CuCN सँग होइन, अथवा Cu2CN 200 degree Celsius. तर यहाँ के भन्छ, पाइरिडिन हुनुपर्छ। पाइरिडिन भन्ने बल्ल के भन्छ, साइनोबेन्जिन भन्छ। क्युप्रोसाइनाइडलाई, क्लोरोबेन्जिनलाई क्युप्रोसाइनाइड कतिमा, 2200 डिग्री सेल्सियसमा पाइरिडिन युज गरेर साइनोबेन्जिन बनाउँदो रहेछ। अब यो फिनाइल साइनाइड होइन, फिनाइल साइनाइड पनि भन्छ अथवा साइनोबेन्जिन, बेन्जोनाइट्रल जे भन्दा पनि हुन्छ होइन। अब फिनाइल साइनाइडलाई चाहिँ फेरि अब फिनाइल साइनाइडबाट अब हामीले अरू पनि बनाउन सकिन्छ। भएन, यदि फिनाइल साइनाइडलाई रिडक्सन गर्यो भने रिडक्सन गर्यो भने के हुन्छ? यो मैले अघि हेलो अल्केनमा पनि पढाएको थिएँ, तर रिडक्सन गर्यो भने के हुन्छ? यो अमाइन बन्छ भनेर भनेको थिएँ नि। यसमा पनि बेन्जल अमाइन भन्छ, सबैमा एउटै हो। हेलो अल्केनमा चाहिँ त्यहाँ चाहिँ के थियो भने अल्काइल हेलाइडको थियो, अहिले हेलो एरिनको छ, त्यही मात्र फरक हो। अहिलेमा बेन्जाइल अमाइन भन्छ भनेर भनेको थिएँ। अनि फेरि यसलाई नै कम्प्लिट हाइड्रोलाइसिस गर्यो भने अब यसलाई नै कम्प्लिट हाइड्रोलाइसिस गर्यो भने मैले एसिड बन्छ भनेको थिएँ नि। अब यो बेन्जिन छ, अब यसलाई चाहिँ के भन्छ? बेन्जोइक एसिड भन्छ। अनि पार्सल रिडक्सन गर्ने, तर इन the presence of कङ्ग्यासियल भनेर भनेको थिएँ नि। त्यो गऱ्यो भने चाहिँ पार्सल रिडक्सन गऱ्यो भने चाहिँ अमाइड बन्छ भनेको थिएँ नि। यस्तो गऱ्यो भने चाहिँ CONH2, यो चाहिँ बेन्जामाइड बन्यो। इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन। अब इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सनमा हैन त के हुन्छ भने अर्थो र प्यारा डिरेक्टर्स हुन्छ भनेको थिएँ नि। मैले अघि बनाएको रिजोनेटिङ स्ट्रक्चर हेरौँ है त। मैले अघि बनाएको रिजोनेटिङ स्ट्रक्चर के हो है त। अब इलेक्ट्रोफिलिक सब्सटिट्युसन, इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ स्पेसिस हैन। अब इलेक्ट्रोन अर्थो र प्यारा डिरेक्टरमा के त इलेक्ट्रोन डेन्सिटी बढी छ हैन। यो अर्थो, यो पनि, अनि यो अर्थो, अनि त्यसपछि यहाँ प्यारा, अर्थो र प्यारा हामीले रेजोनेटिङ स्ट्रक्चर सेकेन्ड थर्ड र फोर्थमा चाहिँ अर्थो र प्यारामा के त नि इलेक्ट्रोन डेन्सिटी चाहिँ बढी छ भनेपछि चाहिँ अनि इलेक्ट्रोफिलिक सब्सटिट्युसनमा चाहिँ के रहेछ भने अर्थो र प्यारा डिरेक्टर रहेछ भनेर चाहिँ यहाँबाट हामीले पुष्टि गरेर इक्जाममा चाहिँ के क्वेसन आउन सक्छ भने why Cl atom in chlorobenzene ortho para director group electrophilic substitution reaction भनेर सोध्छ कि। किनकि यहाँ चाहिँ अर्थो र प्यारामा चाहिँ इलेक्ट्रोन डेन्सिटी भएको कारणले गर्दाखेरि चाहिँ अर्थो र प्यारा पोजिसन भएको इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन हो भनेर भन्नुपर्छ है त। अब इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सनमा पनि हामीले हेलोजिनेसन, नाइट्रेसन, सल्फोनेसन, फ्रिडल क्राफ्ट रियाक्सनहरू जस्तो रियाक्सनहरू गर्छौँ। त्यसो भए फर्स्टमा हेलोजिनेसन। इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन त डाइरेक्टली हुन्छ, मतलब त्यस्तो ड्रास्टिक कन्डिसनमा हुँदैन, त्यस्तो गाह्रो हुँदैन। त्यसैले अब यसमा चाहिँ टेम्परेचरहरू प्रेसरहरू धेरै गर्नु पर्दैन, जस्ट रियाजेन्ट मात्र हुन्छ। हेलोजिनेसन जब क्लोरोबेन्जिनलाई हैन हेलोजिनेसन गरिन्छ Fe or FeCl3 भनेपछि यहाँ चाहिँ के हुन्छ सिएल, यहाँ सिएल हुनुपर्ने अथवा प्यारा पोजिसनमा अर्थ र प्यारा पोजिसन हुन्छ भने थियो नि त। चाहिँ यहाँ 1,2 डाइक्लोरो बेन्जिन भन्यो क्या, यहाँ चाहिँ 1,4 डाइक्लोरो बेन्जिन भन्यो। अब नाइट्रेसनको लागि चाहिँ कङ HNO3 र कङ H2SO4 होइन, जब कङ HNO3 कङ H2SO4लाई चाहिँ हिट गऱ्यो भने चाहिँ के बन्दो रहेछ भन्दा नाइट्रेसन गर्दा भन्दाखेरि चाहिँ यो भन्छ, अथवा इलेक्ट्रोफाइल कहाँ आएर बस्छ अरे? अर्थो र प्यारा पोजिसनमा। यसको नाम के भयो? यो क्लोरोबेन्जिन भनेपछि 2 नाइट्रो क्लोरोबेन्जिन भन्यो। यो चाहिँ 4 नाइट्रो क्लोरोबेन्जिन भन्यो। यो नाइट्रेसनको। अब सल्फोनेसनको। अब सल्फोनेसनमा चाहिँ तब क्लोरोबेन्जिनलाई हिट गरिन्छ के को प्रेजेन्समा? सल्फोनेसन भन्ने बित्तिकै सल्फोरिक एसिड हिट गरिन्छ, के फर्मेसन हुन्छ? यो SO3H अथवा त्यही कुरा अब प्यारामा पनि हुने है। अर्थोक्लोरो बेन्जिन सल्फोनिक एसिड भन्यो। अब रिडक्सन अफ क्लोरोबेन्जिन। क्लोरोबेन्जिनलाई रिडक्सन गर्यो भने के हुन्छ त भन्दा क्लोरोबेन्जिनलाई हैन रिडक्सन गरिदिने के को प्रेजेन्समा? निकल एनएओएच को। के भन्छ त? बेन्जिन भन्दो रहेछ रिडक्सन गर्यो भने। Reduction of chlorobenzene S HCl HCl भयो। अब रियाक्सन विथ मेटल है त। फर्स्टमा चाहिँ सोडियम मेटलबाट गर्ने। हामी यहाँ पढ्नु पर्ने फर्स्टमा फिटिङ रियाक्सन, नेम रियाक्सनको लागि धेरै इम्पोर्टेन्ट छ है यो। फिटिङ रियाक्सन भनेको चाहिँ के हो भन्दाखेरि जब हैन क्लोरोबेन्जिनलाई सोडियम मेटलसँग 2 मोलिक्युल्स अफ क्लोरोबेन्जिन यस्तो गरिदिन सजिलो हुन्छ। तब 2 मोलिक्युल्स अफ 2 मोलिक्युल्स हैन हेलोएरिन्सलाई चाहिँ सोडियम मेटलसँग ड्राई इथरमा वार्म गर्ने, के भन्छ डाइफेनाइल बन्यो। यो 2 यो सिएल पनि लिएर जानुपर्ने उता भयो, यस्तो भयो। 2 NaCl यसलाई के भन्छ? डाइफेनाइल भन्छ। अब चाहिँ सेकेन्डमा वुर्ट्ज फिटिङ, वुर्ट्ज पनि यहाँ फिटिङ पनि जोड्यो। वुर्ट्ज फिटिङ रियाक्सनमा जब क्लोरोबेन्जिनलाई हैन यहाँ चाहिँ क्लोरोबेन्जिन अनि सोडियम मेटल। फेरि यहाँ क्लोरो हेलो एरिनलाई चाहिँ जब हेलो अल्किनसँग ट्रिट गर्यो इन the presence of केमा ड्राई इथर हैन, हेलोजन एटम रिप्लेस हुन्छ बाई अल्काइल हेलाइडले। अनि त्यसपछि यसले के भन्छ त टौलिन दिन्छ अरे। यसलाई भन्छ वुर्ट्ज फिटिङ। भनेको वुर्ट्ज भनेको हेलो अल्किन भन्छ, फिटिङ भनेको हेलो एरिन भन्छ। यसले लग्यो यस्तै यतै यस्तै गरेर यहाँ CH3 लाग्यो प्लस 2NaCl भयो। यसमा के बन्यो त टाउलिन बन्यो अरे, TOLUENE टाउलिन बन्यो। अब क्रोलरसँग एक्सन गर्ने, यो चाहिँ डिटिटी भन्छ हैन, डिटिटी भन्छ यो चाहिँ। अब जब 2 मोलिक्युल्स अफ क्लोरोबेन्जिन के क्लोरोबेन्जिनलाई क्लोरलसँग कङ्स H2SO4 अथवा 300 डिग्री सेल्सियसमा हिटेड गर्यो भने चाहिँ त्यो चाहिँ के भन्छ त डिटिटी भन्छ अरे। जस्तै अब यो क्लोरोबेन्जिन यहाँबाट यस्तो स्ट्रक्चर हैन, यस्तो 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 टु, यो दुईटा क्लोरोबेन्जिनको मोलिक्युल्स भयो। अब क्रोलर भनेको त के हो? सी सी ओएच हुन्छ। अनि यसलाई यसरी लिएर जाने, वाटर मोलिक्युल्स यहाँबाट रिमुभ भयो। कङ H2SO4मा 300 डिग्री सेल्सियस भइसकेपछि चाहिँ अब डिडिटी कस्तो बन्यो भन्दा सिएल, यो सिएल भयो, सी यो सी यहाँ पनि भयो, अनि यो एच सी सिएल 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 भयो। H2 भयो। यसको नाम चाहिँ डिटिटी हो। अनि अर्को नाम चाहिँ यहाँ 2 2 bis 4 chloro phenyl 1 1 1 trichloro ethane. यसको अर्को नाम डिटिटी। यसको युज के हो त? यो insecticide, it is use as a insecticides भनेर पनि इन्सेक्टिसाइड भनेर लेख्ने।